जीवनमा आउने विभिन्न समस्या होस्, अर्थात् परीक्षा होस्, विदेश भ्रमण होस्, विवाह होस्, रोग होस्, सन्तान सफलता होस्, हरेक कुरामा मानिस भन्छ, हे भगवान, यो काम सफल भयो भने म तपाईँलाई यो चढाउँछु। तर के तपाईँले कहिले सोच्नुभएको छ, मानिसले देवी देवतासँग भाकल गर्न किन सुरु गर्यो होला? के भगवानलाई साँच्चीकै यही चाहिन्छ? के भाकल नगरी ईश्वर खुसी हुन सक्दैनन्? र भाकलले वास्तवमै कसरी काम गर्छ त? आजको भिडियोमा हामी यिनै गहिरा प्रश्नहरूको उत्तर खोज्नेछौँ। भाकल के हो? वास्तवमा भाकल के हो सबभन्दा पहिले बुझौँ। भाकल भनेको धार्मिक दृष्टिकोणले आफ्नो इच्छा, विश्वास र प्रतिज्ञालाई देवी देवताको सामु अर्पण गर्नु हो। देवी देवताको सामु आफ्नो इच्छा जाहेर गर्नु हो, अर्थात् देवी देवतालाई आफ्नो इच्छा पुरा गरिदिनको निम्ति चाहिँ अनुरोध गर्नु हो। अर्थात् हे भगवान, यदि यो मेरो काम पुरा भयो भने म तपाईँको नाममा यो काम गर्नेछु। कसैले बत्ती बाल्ने काम गर्छन्, कसैले पूजा गर्ने भाकल गर्छन्, कसैले व्रत बस्ने भाकल गर्छन्, कसैले प्रसाद चढाउने भाकल गर्छन्, कसैले मन्दिर बनाउने भाकल गर्छन्। यो केवल लेनदेन होइन, यो विश्वासको प्रतिज्ञा हो। अब प्राचीन समयमा भाकल कसरी सुरु भयो त, यस विषयमा कुरा गरौँ। मानिस सभ्यता सुरु भएदेखि नै प्रकृतिसँग डराउँथ्यो। चट्याङ होस्, बाढी, पहिरो, रोग, अनिकाल। जब विज्ञान थिएन, मानिसले अनुसन्धान र चाहिँ साइन्समा काम गरेको थिएन, त्यति बेला मानिसले यी शक्तिलाई दैवी शक्ति ठान्थ्यो। अनि जब कुनै समस्या आउँथ्यो, उसले सोध्थ्यो, यो कुनै अदृश्य शक्तिले गर्यो होला र अदृश्य शक्तिले नै मलाई बचाउन सक्छ भन्ने विश्वास थियो। यहीँबाट कृतज्ञता जन्मियो र पछि त्यो कृतज्ञता भाकलमा बदलियो। मानिसले भन्न थाल्यो, यदि भगवानले मेरो रक्षा गर्नुभयो भने म पनि उहाँको सम्मानमा केही गर्नेछु, म पनि उहाँलाई सम्मान गर्नेछु। अब भाकलको मनोविज्ञान के हो त बुझौँ। अब एउटा गहिरो कुरा बुझौँ। भाकल केवल धार्मिक कुरा मात्र होइन, यो मनोविज्ञान अर्थात् साइकोलोजी पनि हो। किन? किनकि जब मानिसले भाकल गर्छ, उसको मनमा एउटा शक्तिशाली विश्वास जन्मिन्छ। उसले सोध्छ, अब भगवान मेरो साथमा हुनुहुन्छ। यही भगवानले उसको डर कम गर्छ, उसलाई आशा दिन्छ र ऊ पहिलेभन्दा धेरै प्रयास गर्न थाल्छ र यदि कन्फिडेन्सले नै धेरै काम सफल हुन थाल्छ। अर्थात् भाकलले मानिसलाई बलियो बनाउँछ। भाकल गरेपछि मानिसले भगवान अर्थात् दैवी शक्ति अर्थात् प्रकृतिले मलाई साथ दिइरहेको छ भन्ने सोचको साथ अघि बढ्न थाल्छ। के भगवानले साँच्चा नै पावर दिनुहुन्छ अर्थात् चढाइदिनुहुन्छ? धेरै मानिस सोध्छन्, यदि मैले भाकल पुरा गरिनँ भने भगवान रिसाउँछन्। तर धार्मिक ग्रन्थहरू हेर्ने हो भने ईश्वरलाई सुन, पैसा, प्रसाद अनि जनावरको बलि आवश्यक छैन। भगवानलाई चाहिने कुरा भनेको भक्ति हो, सत्य हो, शुद्ध मन हो। यदि कुनै गरिब मानिससँग चढाउन केही छैन भने भगवानले उसलाई माया गर्दैनन् र प्रश्न उठ्छ। अवश्य गर्छन्, किनकि ईश्वर वस्तु होइन, ईश्वरले चाहिँ भक्ति हेर्छन्, ईश्वरले भावना हेर्छन्। किन धेरै भाकल पुरा भए जस्तो लाग्छ त हामीलाई? धेरै मानिस भन्छन्, मैले भाकल गरेपछि मेरो काम बन्यो। यसका केही कारण हुन सक्छन्। पहिलो भनेको विश्वास हो। विश्वासले मानिसलाई आत्मविश्वासी बनाउँछ। दोस्रो भनेको फोकस हो। जब मानिसले मनदेखि केही चाहन्छ भने ऊ त्यसैतर्फ केन्द्रित हुन्छ, उसको पुरै ध्यान त्यसमै केन्द्रित हुन्छ। तेस्रो भनेको दृढता हो। भाकल गरेपछि मानिस चाँडै हार मान्दैन। एउटा प्राकृतिक शक्तिले मलाई सहयोग गर्ने र मेरो काम पुरा गर्ने भन्ने विश्वासका साथ अघि बढ्छ र ऊ सफलता प्राप्त गर्छ। यिनै कारणले गर्दा उसको सफलतामा यसले महत्त्वपूर्ण भूमिका खेल्छ, अर्थात् सफलता आउन सक्छ। अन्धविश्वास र विश्वास बिचको फरक के हो त? अब कुरा बुझौँ। अब एउटा खतरनाक कुरा पनि छ। विश्वास राम्रो हो, तर अन्धविश्वास खतरनाक हुन्छ। यदि मानिसले सोध्छ, म केही काम गर्दिनँ, भगवानले सबै गरिदिनुहुन्छ भने त्यो गलत हो। भगवानले प्रयास नगर्ने मानिसलाई होइन, प्रयास गर्ने मानिसलाई साथ दिनुहुन्छ। गीतामा भनिएको छ, कर्म गर, फलको चिन्ता नगर। अर्थात् भाकलले मेहनतको ठाउँ लिन सक्दैन। अर्थात् भाकल मात्र गरेर कुनै पनि कार्यमा सिद्धि त प्राप्त गर्न सकिँदैन भन्ने यसको आशय हो। अर्थात् कुनै काममा सफल हुन, सिद्धि प्राप्त गर्न र आफूले सोचे जस्तो गर्नको निम्ति काम गर्नै पर्छ भन्न खोजिएको हो। किन विभिन्न मन्दिरमा फरक भाकल गरिन्छ? नेपालमा हरेक मन्दिरको फरक विश्वास छ। कहीँ सन्तानको लागि भाकल गरिन्छ, कहीँ रोग निको पार्न, कहीँ विदेश जान, कहीँ विवाहको लागि। किन? किनकि मानिसले आफ्नो अनुभवलाई कथामा बदल्दै गयो। कसैको काम बनेपछि ऊ अरूलाई सुनाउँथ्यो। त्यो कथा फैलिँदै जाँदा मन्दिरको विशेष विश्वास बन्न गयो। जस्तै मैले त्यो मन्दिरमा गएर विवाहको निम्ति भाकल गरेँ, मेरो विवाह भयो। मैले त्यो मन्दिरमा गएर अर्थात् त्यो देवताकोमा गएर विदेश जानको निम्ति भाकल गरेँ, त्यो पुरा भयो। यसरी त्यो चाहिँ कुरा सबै कहाँ फैलिँदै जान्छ, सबैले त्यो कुरालाई विश्वास गर्दै जान्छन्। भाकल पुरा नगर्दा के हुन्छ त? धेरै मानिस डराउँछन्, यदि भाकल पुरा गर्न भने दुर्घटना हुन्छ, भाकल पुरा गर्न भने चाहिँ अकालमै मृत्युवरण गर्नुपर्ने हुन्छ। तर धर्मले डर होइन, सदाचार सिकाउँछ। यदि तपाईँले मनबाट प्रतिज्ञा गर्नुभयो भने त्यो पुरा गर्नु नैतिक जिम्मेवारी हो। तर भगवान सजाय दिन बसिरहेका छन् भन्ने सोच धेरै हदसम्म डरमा आधारित विश्वास सोच हो। ईश्वर करुणामय मानिन्छन्, ईश्वरले कसैलाई पनि सजाय दिँदैनन्। अब बलि प्रथा र भाकलको बीच के कस्तो फरक छ त, यसबारेमा बुझौँ। धेरै ठाउँमा भाकलसँग बलि जोडिएको छ, तर यो विशेष विवादास्पद छ। धेरै धार्मिक विद्वान भन्छन् ईश्वरलाई हिंसा आवश्यक छैन, अर्थात् ईश्वरले हिंसा मन पराउनुहुन्न, अर्थात् ईश्वरलाई खुसी पार्नको निम्ति हिंसा गर्नु पनि एउटा पाप हो। बलिको वास्तविक अर्थ आफ्नो अहङ्कार काट्नु हो, लोभ काट्नु हो, क्रोध काट्नु हो, नकारात्मक त्याग्नु हो, आफ्नो खराब बानीको लागि भगवानको निम्ति गएर चाहिँ सदाईको निम्ति चाहिँ त्यसलाई फ्याँकिदिनु हो अथवा त्यसलाई छोडिदिनु हो। यदि मानिसले बाहिर जनावर काट्यो भने तर भित्रको क्रोध काटेन भने धर्मको वास्तविक अर्थ होइन। मानिसले जनावरहरू काट्ने भगवानको निम्ति भनेर, तर आफूभित्र भएका नकारात्मक भावहरू, नकारात्मक सोचहरू, गलत विचारहरूलाई यदि काटेन भने त्यसले खास गरी ठुलो अर्थ ल्याउँदैन। अब भाकल र कर्मको सम्बन्ध कस्तो हुन्छ त बुझौँ। धर्मअनुसार कर्म नै सबैभन्दा ठुलो शक्ति हो। भाकलले मनलाई शक्ति पनि दिन सक्छ, तर जीवन बदल्ने कुरा अन्ततः कर्म नै हो। यदि किसानले केवल मन्दिरमा गएर भाकल गर्यो भने तर खेत जोतेन भने बाली नाली आउँदैन। बाली नाली सप्रिन्छ कि बाली नाली फल्दछ फुल्दछ? कदापि फुल्दैन। त्यसैले सफलता प्राप्त गर्नको निम्ति, उद्देश्य प्राप्त गर्नको निम्ति भाकलले मात्रै सम्भव छैन, कर्म गर्नै पर्छ। किन सङ्कटमा भगवान हामी बढी सम्झिन्छौँ? जब मानिस कमजोर हुन्छ उसले ठुलो शक्तिको खोजी गर्छ। त्यसैले दुःखमा मानिस भगवान नजिक पुग्छ, किनकि उसलाई आशा चाहिन्छ, सान्त्वना चाहिन्छ, उसलाई विश्वास चाहिन्छ र धर्मको यही इमोसनल सोचले गर्दा उसले सपोर्ट पाउँछ, अर्थात् धर्मको यही इमोसनल सपोर्ट दिन्छ। वास्तविक भक्ति के हो त? वास्तविक भक्ति भनेको केवल भाकल होइन। वास्तविक भक्ति भनेको मित्र सत्य बोल्नु हो, कसैलाई दुःख नदिनु हो, गरिबलाई मद्दत गर्नु हो, आफ्नो कर्म इमान्दारिताले गर्नु हो। यी सबैभन्दा ठुला पूजा हुन्। यी सबैभन्दा ठुला गुणहरू यदि तपाईँमा छ भने तपाईँले वास्तवमै भाकलै नगरे पनि तपाईँले ईश्वरप्रति भाकल गरिरहनु भएको छ। ईश्वरप्रति तपाईँ चाहिँ निष्ठावान हुनुहुन्छ, ईश्वरप्रति तपाईँ इमान्दार हुनुहुन्छ भन्ने तपाईँको लक्षण हो। त्यसैले याद राख्नुहोस्, भगवान्सँग सौदा गर्न सकिँदैन, भगवान्सँग बाजी थाप्न सकिँदैन। ईश्वरलाई सुनको मुकुटभन्दा पनि सफा मन प्रिय हुन्छ। ईश्वरलाई हामीले भौतिक कुनै वस्तु दिएर खुसी बनाउन खोज्ने प्रयास गर्छौँ भने त्यो निरर्थक हुन सक्छ। ईश्वरलाई सफा मन, सफा वचन, राम्रो व्यवहार, अरूप्रतिको सहानुभूति र सहयोगको गरेको मन पराउनुहुन्छ। हजारौँ बत्ती बालेर यदि मन अन्धकारमा छ भने भक्ति अधुरो हुन्छ। तर एउटा सच्चा प्रार्थनाले पनि मानिसको जीवन बदल्न सक्छ। भाकलको वास्तविक शक्ति देवी देवतामा होइन, मानिसको विश्वास, आशा र परिवर्तन हुने इच्छामा लुकेको हुन्छ। त्यसैले भाकल गर्नुहोस्, तर अन्धविश्वासमा होइन, विश्वासमा। भगवानलाई सम्झिनुहोस्, तर कर्म गर्न नछोड्नुहोस्, किनकि धर्मको वास्तविक अर्थ डर होइन, सत्य, आशा र सत्कर्म हो। यदि तपाईँलाई पनि यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब, सेयर र चाहिँ कमेन्ट गर्न पनि नभुल्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।